त्यो कन्सियसनेस, त्यो चेतना चाहिँ मैले जेनजीलाई दिइरहेको छु। र यो कुरा पनि फेरि बुझ्न उहाँहरूले ढिलो गर्नुभयो भने, होइन, ढिलो गर्नुहुन्न भन्ने लाग्छ मलाई, किनभने मिस्टेक ह्यापन्स अन्ली वान्स, होइन। If you repeat the same mistake, that is not mistake, that is foolishness. English त बुझिन्छ होला नि?
अलिअलि
म त फेरि दामी इङ्ग्लिस बोल फेरि भन्नु मिल्दैन।
अब यो फागुन 21 संस्कृतिको जनतालाई
श्रम संस्कृति तपाईँहरूलाई के लाग्छ? श्रम संस्कृति भने त त्यो आकाश पो त, सारा ब्रह्माण्ड अटाउँछ क्या। यसको भिजन हेर्नु न, होइन। अब धेरै लामो गफ गर्ने कुरा छैन कि।
हजुर
श्रम संस्कृति जत्रो भिजन हो नि, त्यसमा अरू भनेको त सानो हो क्या।
हजुर, अझै पनि रासोपा अब सँगै सहकार्य गरेर जाने अवस्था छ कि छैन होला?
कति भन्नु हो अब, खै नभन्नु हो। उहाँहरूको भिजनमा हामी अटाउँदैनौँ, हाम्रो भिजनमा उहाँहरू अटाउनुहुन्छ। हामी प्रकृतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, बुझ्नुभयो नि,
भनेपछि रासोपालाई चाहिँ तपाईँ श्रम संस्कृतिमा आउन आह्वान गर्नुहुन्छ?
प्रविधिको कुरा गर्छौँ हामी। उहाँहरूको त मैले उनै बुझिनँ, सिद्धान्तै के हो बुझिनँ। हाम्रो चाहिँ हर्कवाद हो, होइन।
हजुर
त्यसमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको तपाईँको चाहिँ कुरा गर्छौँ, अध्ययन गर्छौँ, इन्टर रिलेसन के हो भन्ने बुझ्छौँ र त्यो प्रकृति, संस्कृति र प्रविधिको इन्टर रिलेसन नै हाम्रो लाइफ हो भन्ने सत्य बुझ्छौँ, त्यो तथ्य बुझ्छौँ। त्यो त एउटा ठुलो रिसर्च हो हजुर।
हजुर।
यसले गर्दाखेरि अब जेनजीको भावनालाई समेटेर हामी सरकार तपाईँको चाहिँ मा चाहिँ नि पुगिसकेपछि कामहरू हामी गर्नेछौँ, नेतृत्व कार्यक्रमहरू हुनेछन्। किनभने अब जेनजी भन्ने बित्तिकै युवा पुस्ता हो। युवा पुस्ताको भावनालाई बुझ्न सकेन भने तपाईँको चाहिँ नि सरकारले भविष्य निर्धारण गर्न सक्दैन भन्ने पनि बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि जस्तै घर परिवारमा आमा बाउले, होइन, आफ्नो छोराछोरीले के मागेको छ त्यसको आवश्यकता परिपूर्ति गर्नुपर्छ कि पर्दैन?
साथीहरू आइसक्नु भएको हो।
ल आउँदै हुनुहुन्छ यहाँ बाइकमा साथीहरू पर्खिनु।
ल सबैजना,
ल ए
ल तेह्रथुमका युवाहरू चाहिँ नि यति बेला
ल जेनजी युवाहरू पाए त हौ साथीहरू खतरा।
जागिसक्नु भएको छ।
ल है साथीहरू, अहिले त गाउँ गाउँ तपाईँहरूले थाहा पाइहाल्नु होला, मेरो भिडियो हेर्नु होला
युवाहरूलाई यति बेला हामी अगाडि देख्दैछौँ साथीहरू।
खरङ्गे खोला पुग्नु लाग्यो।
है। अब हामी गाउँ गाउँबाट पनि हामी चाहिँ युवाहरू चाहिँ जगिसकेको छ, किनभने अब भ्रष्ट नालायकहरूको पार्टी छैन। ल है साथीहरू, ल है आउँ है आउँ है।
कति बेला?
ल है हजुरहरू, ल
खुसी लाग्यो, खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो है। Thank you so much. कसले? बेलुका बेलुका धरानको साथीहरू छ त अस्कर बाबा, यो तपाईँलाई बोक्न दिएँ मैले।
यहाँबाट गरौँ न,
होइन, यहाँ एक दुईवटा प्रश्न गरिहाल्नुहुन्छ, ठिक छ।
मैले ठाउँ पनि सबै रेडी गरेको छु सर।
तपाईँहरूले उता गर्दै हुनुहुन्छ?
सर मैले उता ठाउँ पनि रेडी गरेको छु, उता जाउँ न।
होइन, यहीँ सोध्नु यसो गरेर सोध्नु क्या, मजा आउँछ।
प्रश्न सोध्ने तपाईँहरू को को हुनुहुन्छ भन्नु यहाँका स्थानीय पत्रकारहरू?
धेरैजनाले प्रश्न गर्ने क्या,
स्थानीय पत्रकारहरूले तपाईँहरूको
हस्याङ फस्याङ हुँदै पत्रकारलाई पनि एउटा ठुलो ढुङ्गा
मेरो भिडियो कलै गरिदिनु त।
यो छैन यो।
पास यस्तो गरेर यतिकोबाट।
नमस्कार, म सन्तोष शासनको परिचय धेरै छ। उहाँ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ। भर्खरै मात्र उहाँले आफ्नै पार्टी दर्ता गर्नुभएको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। पछिल्लो समय उहाँलाई श्रमको प्रीताको उपनाम पनि दिइरहेको अवस्था नेपाली जनताले छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु युथ ब्रेन न्युजमा।
हुन्छ, धन्यवाद।
यो समसामयिक विषयमै प्रश्न गरौँ न तपाईँलाई। अब तपाईँ जेनजीको सरकार, जेनजीको आन्दोलन पछाडि सरकार ढलेर यहाँले पनि म प्रधानमन्त्री बन्छु, देशको यो परिस्थितिमा पनि म देशलाई अँगाल्छु भनेर प्रधानमन्त्रीको दाबी गर्दै जानुभयो। अनि धेरैले चाहिँ बिल्ला गरे, हर्क धरान, धरान फर्क, 84 पर्ख भन्दै धेरैले बिल्ला गरे। तर आज जुन आमा सुशीला कार्कीले जेनजी सरकारलाई नाङ्गो नाच, जेनजीलाई नाङ्गो नाच देखाइदिनु भयो नि,
हो।
तपाईँलाई पछि हिजो चाहिँ हर्क धरान फर्क भन्ने ती जेनजी र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
केही पनि भन्न चाहन्न। उहाँहरूले त्यतिखेर त्यही सही लागेर त्यही बोल्नुभयो होइन, त्यसलाई मैले मनमा लिइनँ। कसले मलाई के भन्छ भन्ने बारेमा म त्यति वास्ता पनि गर्दिनँ। म के गर्छु होइन, मेरो सोचाइ के हो, म के बोल्छु र त्यो बोलीअनुसारको मैले के गर्छु भन्ने कुरामा म फोकस रहने मान्छे। त्यसो भएको कारणले एकछिन, त्यसो भएको कारणले मैले कसले मलाई के भन्यो, खिसी गर्यो कि होइन, तपाईँको चाहिँ नि प्रशंसा गर्यो कि गाली गर्यो कि है, आशिष दियो कि भन्ने बारेमा खास त्यस्तो धेरै फोकस पनि म गरिरहन्न। र यतिखेर उहाँहरूले मैले त्यतिखेर भनेको अहिले बुझ्दै हुनुहुन्छ, अब मैले अहिले भनेको फेरि अब अलि धेरै पछि बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि अब मैले भनेको कुरा सरदर मैले अहिलेसम्म यसो अनुभव गर्दाखेरि मैले भनेको कुराहरू मान्छेले तत्काल अहिले कन्करेन्टली भन्छ नि, कन्करेन्टली चाहिँ बुझ्दैन। त्यतिखेर उहाँहरूले अलिकति त्यस्तै भयो। अनि अहिले त थाहा पाउनुभयो होला, तपाईँ आफैले भन्नुभयो नाङ्गा नाच भन्नुभयो, खोइ के हो त्यो चाहिँ तपाईँले नै भन्नु होला होइन।
सुशीला, हजुर, सुशीला कार्की आमाले उहाँले चाहिँ जुन विश्वास गरेर नेपाल सरकारको जिम्मा उहाँलाई दिया थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी, उहाँले लगभग जेनजी आन्दोलन जुन माग राखेर गरिएको थियो, उहाँले 1% पनि आज पुरा गर्न सक्नु भएको छैन। यो अवस्थामा तपाईँ के भन्नुहुन्छ?
गर्दैन है त्यतिखेर मैले भनेको त पत्याउनु भएन होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यो जलिराखेको नेपाल, ढलिराखेको नेपाललाई बचाउन जाने मान्छे हो भनेर तपाईँ आफैले भनिहाल्नुभयो, मैले त्यसमा अब केही भन्नु छैन। अब यो देशलाई बनाउनको लागि चाहिँ नै यो उठाउनका लागि होइन, ती सम्पूर्ण ढलेका संरचनादेखि लिएर हरेक कुरा, त्योभन्दा ठुलो त साख हुन्छ कि मान्छेको होइन, स्वाभिमान हुन्छ। त्यो स्वाभिमानमा जुन चोट पुग्यो नेपाली के अरे तपाईँको चाहिँ नि एउटा स्वाभिमानमा, सिंहदरबार त हाम्रो स्वाभिमान हो होइन, राष्ट्रियताको चाहिँ प्रतीक हो। ती कुराहरूमाथि चाहिँ नै त्यो खालको भयो। त्यसो हुँदाखेरि त्यो विभिन्न कुराहरू भयो, अब त्यहाँ कसले गर्यो के गर्यो त्यो अनुसन्धानको विषयहरू होलान्, त्यसलाई पनि उठाउन पर्नेछ, सबै कुरा उठाउनु पर्नेछ। त्यसले गर्दा अहिले हामी श्रम संस्कृतिको लागि कुरा गरिरहेछौँ।
23 गतेको आन्दोलनमा सयौंको रक्तपात भयो, 76 जनाले शहादत प्राप्त गरे। त्यो हजुर, त्यो बलिदानलाई एउटा पूर्ति गर्नका लागि अब तपाईँले नै एउटा हर्क साम्पाङले नै आह्वान गर्नुपर्ने हो कि देशभरिको जनतालाई अब तत्काल यो प्रधानमन्त्री सुशीला कार्कीलाई बर्खास्त गरेर म सम्हाल्छु भनेर आह्वान पो गर्नुपर्ने हो कि?
अलिक छोटोमा जानुपर्छ होला है अब। हो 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 होइन, त्यस्तो होइन, त्यस्तो म गर्दिनँ। चुनावमा हामी जान्छौँ, चुनावी तयारी छ। जेनजीको भावना, चाहना र आवश्यकतालाई परिपूर्ति गर्नका लागि श्रम संस्कृति पार्टीले आफ्नो घोषणामा उल्लेख गरेको छ, हामी जेनजी आयोग निर्माण गर्छौँ र जेनजी आयोग निर्माण गरेर यो देशका युवा पुस्ताले भन्न खोजेको कुरा के रहेछ होइन, उहाँहरूको भिजनमा होइन, यो देशलाई कसरी हिँडाउनु पर्ने रहेछ भन्ने खालका खुराकहरूदेखि लिएर जेनजीको मनोभावनालाई समेट्ने एजेन्डा हामीले अगाडि सारेका छौँ, जुन एजेन्डा अरू दलहरूको छैन। पछि अब कपी गरेर हामी पछाडि गर्छन् भन्ने फाल्टो कुरा हो होइन, यो कुरा छ। त्यसले गर्दाखेरि अब जेनजीको भावनालाई समेटेर हामी सरकार तपाईँको चाहिँ मा चाहिँ नै पुगिसकेपछि कामहरू हामी गर्नेछौँ, नीति तथा कार्यक्रमहरू हुनेछन्। किनभने अब जेनजी भन्ने बित्तिकै युवा पुस्ता हो, युवा पुस्ताको भावनालाई बुझ्न सकेन भने तपाईँको चाहिँ नि सरकारले भविष्य निर्धारण गर्न सक्दैन भन्ने पनि बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि जस्तै घर परिवारमा आमा बाउले होइन आफ्नो छोराछोरीले के मागेको छ त्यसको आवश्यकता परिपूर्ति गर्नुपर्छ कि पर्दैन है। अब के अरे छोराछोरीले किताब कापी मागिराखेको हुन्छ, त्यही अनुसार आमा बाउले चाहिँ नि परिपूर्ति गर्छ नि। परिवार र देश एउटै हो। अब जेनजीले चाहिँ एउटा कुरा मागिरहेछ, सरकारले चाहिँ अर्को कुरा दिन्छु भनेर जबरजस्ती गरेर यो निस्केको हो नि त, यो द्वन्द्व निस्केको कारण यो। त्यसले गर्दाखेरि जेनजीको स्पिरिट अनुसारको सरकार कसैले बनाउँछ भने त्यो श्रम संस्कृतिले बनाउँछ र यो तपाईँको चाहिँ नि चुनाव पछाडि हामी त्यो काम गर्नेछौँ।
जेनजीको प्रमुख मागहरूमध्ये प्रत्यक्ष निर्वाचित कार्यकारी पनि हो, जुन वर्तमान सरकारले
सबै कुरा त्यो त उहाँहरूको मात्रै होइन, त्यो माग त मेरो हो सबैभन्दा पहिला त होइन।
हजुर हो हजुर
मैले तपाईँको 15 वर्ष 16 वर्षदेखि त्यो माग लिएर तपाईँको चाहिँ नि एक्लै सडकमा कुदिहिँडेको मान्छे पनि हो।
हजुर
त्यसो भएको कारणले उहाँहरूको पनि हो, हामी सबैको हो भनौँ न। अहिले अब यो हर्क साम्पाङको मात्रै हो अथवा जेनजीको एउटा चाहिँ नि लिडरको मात्रै भन्दा पनि अथवा कुनै दलको मात्रै हो भन्दा पनि यो सारा नेपालीको माग हो।
र त्यसमा जानै पर्छ। र त्यस पछाडि चाहिँ दलहरूको पनि अन्त्य हुन्छ, किनभने स्वतन्त्र व्यक्तिले नै आफैले ढ्याक्कैसँगले उम्मेदवारी दिन्छ, जसलाई नेपालीले जिताउँछ उसले सरकार गठन गर्छ, किन चाहियो दल, होइन? त्यसले गर्दाखेरि चाहिँ
अब श्रम संस्कृति पार्टी पनि प्रत्यक्ष निर्वाचित नभइकन नै जान्छ अब यो चुनावमा, आउँदो चुनावमा।
चुनावमा त भाग लिइहाल्छौँ नि हामी, चुनावमा भाग लिइहाल्छौँ हामी, गएर चाहिँ गर्छौँ त्यो चिज।
यो अन्तरिम सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नगर्ला जस्तो छ, त्यो अवस्थामा पनि जान्छ
गर्दैन गर्दैन गर्दैन, चुनावमा त हामी गइहाल्छौँ नि, गरोस् या नगरोस् चुनाव हुन्छ, चुनावमा हामी भाग लिन्छौँ। त्यो चुनावी तपाईँको प्रचारमै म हिँडिरहेको छु अहिले।
एउटा।
हामी जितेर गर्छौँ नि त, अरूले गर्दैमा गर्दैन, अरूले गरेन भन्दैमा के गर्ने, होइन?
हजुर,
अरूले भात पकाएन त तपाईँ भोकै बस्ने, तपाईँले पकाउनु न गएर भन्ने खालको चेतना हो हाम्रो क्या।
आज जनजनमा एउटा प्रश्न चाहिँ उठिरहेको छ कि श्रम संस्कृति भन्दा रासोपा पहिला गठन भएको पार्टी हो। श्रम संस्कृतिको जनतालाई चाहिँ रासोपामा ल्याउने एउटा रासोपाको नेताहरूको चाहिँ तर्खर थियो, तर त्यो सफल भएन भन्ने छ नि।
आया हो के भन्नु हो खै?
हजुर, श्रम संस्कृतिको जनतालाई।
श्रम संस्कृति तपाईँहरूलाई के लाग्छ? श्रम संस्कृति भने त्यही त आकाश हो त, सारा ब्रह्माण्ड अटाउँछ क्या। यसको भिजन हेर्नु न, होइन? अब धेरै लामो गफ गर्ने कुरा छैन कि।
हजुर
श्रम संस्कृति जत्रो भिजन हो नि, त्यसमा अरू भनेको त सानो हो क्या।
हजुर, अझै पनि रासोपा अब सँगै सहकार्य गरेर जाने अवस्था छ कि छैन होला?
कति भन्नु हो अब, खै नभन्नु हो। उहाँहरूको भिजनमा हामी अटाउँदैनौँ, हाम्रो भिजनमा उहाँहरू अटाउनुहुन्छ। हामी प्रकृतिको कुरा गर्छौँ, संस्कृतिको कुरा गर्छौँ, बुझ्नुभयो नि?
भनेपछि रासोपालाई चाहिँ तपाईँ श्रम संस्कृतिमा आउन आह्वान गर्नुहुन्छ?
प्रविधिको कुरा गर्छौँ हामी। उहाँहरूको त मैले उनै बुझिनँ, सिद्धान्तै के हो बुझिनँ। हाम्रो चाहिँ हर्कवाद हो, होइन?
हजुर
त्यसमा चाहिँ प्रकृति, संस्कृति र प्रविधिको तपाईँको चाहिँ कुरा गर्छौँ, अध्ययन गर्छौँ, इन्टर रिलेसन के हो भन्ने बुझ्छौँ र त्यो प्रकृति, संस्कृति र प्रविधिको इन्टर रिलेसन नै हाम्रो लाइफ हो भन्ने सत्य बुझ्छौँ, त्यो तथ्य बुझ्छौँ। त्यो त एउटा ठुलो रिसर्च हो हजुर।
हजुर
मैले के हो कि
हजुर हजुर।
भयो है, छोड्नु ल जाउँ।
एउटा जस्तो कि अब श्रम संस्कृतिलाई पछाडि पारेर रासोपा चाहिँ बहुमत प्राप्त गर्यो भने देशको अवस्था के होला?
गर्दैन, कहाँ गर्छ हौ, कुनै पार्टीले गर्दैन। श्रम संस्कृतिले बहुमत ल्याउँछ
अब देशभर कमिटी गठनमा कतिको सफल पाइरहनु भएको छ?
एकदम, अहिले एकदम एकदम एकदम। मैले मान्छे खोज्नै पर्दैन, उहाँहरू आफै म गर्छु है भनेर आइराखेको छ, होइन?
हजुर, अब तपाईँले अगाडि पनि भन्नुभयो मेरो भनाइ मेरो बात चाहिँ अलिक पछाडि बुझ्ने रहेछ जनताले भनेर भन्नुभयो।
हो त, मेरो कुरा
यो पटक पनि अलिकति पछाडि बुझिदिनु भयो भने के हुन्छ?
मेरो कुरै पछाडि बुझ्छन् कि अब चाहिँ अग्रगामी बुझाइ गर्नुपर्छ। म समस्त जेनजीलाई पनि भनिरहेको छु, जेनजी पनि अहिले मिसयुज र मिसलिड अथवा डिभाइडेड भइराखेको छ। जेनजीलाई चाहिँ के यसो एउटा फन्डा मचाउनलाई प्रयोग गरौँ न भन्ने खालको मान्छेहरू पनि चलिरहेछन्, होइन? र त्यसले गर्दा झगडा गराउँछन् जेनजीलाई। तर हामी चाहिँ जेनजीलाई निर्माणमा जोड्छौँ, आविष्कारमा जोड्छौँ, होइन? खेलकुददेखि लिएर जे छ सिप, आफ्नो पर्सनालिटी डेभलपमेन्टमा, होइन? ढुङ्गै मात्रै खालि हर्क साम्पाङले बोकाउने रहेछ जेनजीलाई भनेर चाहिँ मान्छेले भन्छ, त्यो होइन, होइन? तर एउटा बेसिक तर्क चाहिँ त्यो हो कि, किनभने ढुङ्गा बोक्नु भनेको चाहिँ एउटा हार्डवर्क गर्नु, हार्डवर्क के को लागि गर्ने? देशको लागि गर्ने। अनि देशको लागि हार्डवर्क नगर्ने भने त हामी के देशवासी भन्न तपाईँको लायक मान्छे त हुँदैन, होइन र? अनि देशको लागि पसिना बगाउने युवा नभइन्जेलसम्म चाहिँ यो देशमा रगत मात्रै बगिरहन्छ बेला बेला, होइन?
हजुर,
कहिले कतिजना मर्ने, कहिले कतिजना मर्ने मात्रै हुन्छ। सो भएको कारणले रगत होइन पसिना बगाउनुपर्छ भन्ने चिज हो। र त्यो एउटा अवेरनेस, त्यो कन्सियसनेस, त्यो चेतना चाहिँ मैले जेनजीलाई दिइराखेको छु। र यो कुरा पनि फेरि बुझ्न उहाँहरूले ढिलो गर्नुभयो भने, होइन, ढिलो गर्नुहुन्न भन्ने लाग्छ मलाई, किनभने मिस्टेक ह्यापन्स अन्ली वान्स, होइन? If you repeat the same mistake, that is not mistake, that is foolishness. English त बुझिन्छ होला नि?
अलिअलि चाहिँ।
म त फेरि दामी इङ्ग्लिस बोल फेरि भन्नु मिल्दैन,
अब यो फागुन 21 को प्रधानमन्त्रीमा हजुर ठिक छ।
हाँसौँ भनेर है फेरि अन्यथा नलिनु नि पत्रकारज्यू।
अब यो फागुन 21 को चुनावले चाहिँ देशको प्रधानमन्त्रीमा चाहिँ हर्क साम्पाङ नै चुन्छ,
हो मै हो। त्यसो त 100%, 100मा अझै बढ्ने पर्सेन्ट भए त त्यो 1% पनि थपिदिने त्यहाँ, 100% अर्को साम्पाङ।
कन्फिडेन्स हुनुहुन्छ? हस् त, शुभकामना।
सरसँग 15 सेकेन्ड है, ल त भिडियो नकाटी बनाइदियो।
ल भयो, अब भयो, अब
म अन्तर्वार्ता होइन, अन्तर्वार्ता होइन,
के गर्ने, नाचौँ त, ल आउनु नाचौँ, अन्तर्वार्ता होइन।
एउटा भिडियो।
दर्शक महानुभाव, यति बेला यहाँको स्थानीय यहाँका पत्रकारसँग पनि उहाँले।
ल ल, तपाईँलाई
मोटिभेसन पनि हुन्छ।
छैन तल छ।
आशीर्वाद छ, पत्रकार होइन त तपाईँ, पार्टीको पत्रकार नबन्नु,
एकछिन है,
बन्दैन।
पार्टीको पत्रकार नबन्नु।
फोटो हान्ने पऱ्यो कि एउटा।
श्रम संस्कृतिमा चाहिँ पार्टीलाई हामी उ गर्दैनौँ, होइन?
फोटो खिच्छु क्या म एउटा थोरै है, तल अलिक यता थोरै गरौँ न, एउटा फोटो हान्नु पऱ्यो क्या।
ल निष्पक्ष पत्रकार बन्नु त, देशको खतरा पत्रकार बन्नु।
खोइ हाम्रो भाइहरू फोटो।
पछि हर्क साम्पाङले पनि गलत गर्यो भने मेरो तपाईँको छैन झाँको झार्ने पत्रकार तपाईँ नै बन्नु। ल भयो होइन, हस्, thank you. ल हुन्छ, ल अब कता हो के हाम्रो कता हो के?
अच्छा,
यो पनि मैले सिकाउनु पर्ने हो कति कुरा।
ल सरलाई एकदम शुभकामना छ।
होइन हौ।
फोटो खिच्नु धरी सिकाउनु परेछ नि त।
ल होइन, फोटो सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो नि त म नेपालको।
एन्टी लाइट यता पर्छ।
अरूले त ढिलो मान्छ कि म मान्दिनँ।
ल साथीहरू,
यो त राम्रो छ रिसोर्ट त। ल हुन्छ, हस्, यता तपाईँलाई शुभकामना, मलाई होइन।
ल खै यता हेरौँ है,
ल म जित्ने कहाँ हो र, तपाईँ
बस्नु न बस्नु।
बस्नु न।
जित्ने हो नि। तपाईँ जित्ने कि नजित्ने हो? अब भनेपछि तपाईँलाई शुभकामना। ल thank you. ल हस् हस् हजुर,
ल।
यसरी हस्, thank you रे।
हस् है त।
म यसमै छाडिदिन्छु ल।
ल